Welcome to Bull House Investment everyone. र आज ओभरअल हामीले मार्केट हेर्छौँ भने राम्रो ग्रोथ देखाएको छ। आज पनि मार्केटले 61.61 पोइन्टले चाहिँ मार्केट बढेको छ है त। सो ओभरअलमा एकदमै एग्रेसिभ राइज थियो, भोल्युम पनि एकदमै एग्रेसिभ आएको छ, 15 अरब प्लसको भोल्युम क्यारी भएको छ आज मार्केटमा है त। र आजको ओभरअल हेर्नुहुन्छ भने मार्केटको सेन्टिमेन्टहरू एकदमै पोजिटिभ नै छ। झन्डै झन्डै 2500 को लेभललाई पनि मार्केटले टच गरेको थियो, 2496.15 को लेभलसम्म पुगेको छ मार्केट आज। र ओभरअलमा आज गेन्सहरू राम्रो देखाएको छ, विभिन्न सेक्टरहरूमा रोटेट भइराखेको छ मार्केटको मोमेन्टम र स्टक वाइज राइज पनि हामीले हेर्छौँ भने ओभरअलमा आज ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने 6.8 पर्सेन्टेजको राइज छ, एकदमै राम्रो राइज आएको थियो। त्यसपछि होटल एन्ड टुरिज्म सेक्टरमा 4.2 पर्सेन्टेजको राइज थियो। ब्याङ्किङ सेक्टरमा 3.8 पर्सेन्टेज, ब्याङ्किङको र्याली एकदमै एग्रेसिभ क्यारी भइराखेको छ माथि, त्यसले गर्दाखेरि चाहिँ होइन मार्केटको मोमेन्टमहरूमा यो ठुल्ठुलो गेन देखाउन एकदमै हेल्प गरिराखेको देखिन्छ है। र त्यसपछि अर्को सेक्टर भन्नुहुन्छ भने अदर सेक्टर देखिन्छ 3.38 पर्सेन्टेज है त। र धेरैजनाको क्वेरिजहरू के आइराखेको हुन्छ भने अब सर ड्रप नै दिँदैन कि क्या हो मार्केटले त होइन, ड्रप नआइकन मार्केटले अब सिधै नै 2800 3000तिर पुग्छ जस्तो छ सर, के गर्ने भन्ने कुराहरू आइराखेको थियो। अब एक लेभल हजुरहरूको एकुमुलेसन राम्रै भएको थियो र प्रफिट बुकिङ केही पनि भएको छैन भने तपाईँहरूले प्रफिट बुकिङ सर्टेन लेभलमा 30-40 पर्सेन्टको हेर्न सक्नुहुन्छ र आफूसँग रहेका स्टकहरू मजाले होल्ड गर्न सक्नुहुन्छ है त। र डेली टाइम फ्रेममा हेर्छौँ र विकली टाइम फ्रेममा हेर्छौँ भने रेसिस्टेन्सहरू मजाले ब्रेक गर्दै गइराखेको छ। 2430को फर्स्ट रेसिस्टेन्स थियो, त्यसलाई पनि मार्केटले भत्कायो। अब डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठ्याक्क 2510को सेकेन्ड रेसिस्टेन्स छ र थर्ड रेसिस्टेन्स भनेको त सिधै 2650को एरिया देखिएको छ है त। र अब के कस्तो स्ट्राटेजीले हामी अगाडि बढ्न सकिन्छ, हामी आज इच एन्ड एभ्री टाइम फ्रेममा, hourly time frame, daily time frame, weekly time frame सबैमा डिस्कस गर्नेछौँ है त। र कुन कुन सेक्टरहरू अब कहाँ पुगिराखेका छन्, कुनको टार्गेट के छ, हामीले हिजो सबै है banking, finance, development, manufacturing, processing सबैको बारेमा हामीले डिस्कस गरेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ हिजोको भिडियोमा हामीले सबै सेक्टरहरूको बारेमा डिस्कस गरेका छौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। Thank you so much all मेम्बर्सलाई है, जसले चाहिँ जोइन गर्नु भएको छ ग्रुप। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। रेगुलरली टेक्निकल अपडेटहरू हामीले दिइराखेका हुन्छौँ। र हजुरहरूको अरू कुनै पनि क्वेरिजहरू छ भने हामी यसरी न्युएस्ट कमेन्ट्सहरू हेर्दै गर्छौँ है। र केही पनि अरू क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै हजुरहरूको क्वेरिजहरू सल्भ गर्नेछौँ है त। ल अब ओभरअल मार्केटको आवरली टाइम फ्रेम हेर्नतिर लागौँ। एकदमै सार्प मोमेन्टम छ, एकदमै नै एग्रेसिभ राइज देखिएको छ मार्केटमा। मार्केटले केही नहुँदा पनि यो लेभलहरू चाहिँ टेस्ट गर्न आउनुपर्छ है। 2400को फर्स्ट टेस्ट रहन्छ र सेकेन्ड टेस्ट भनेको लगभग 2340को एरिया रहन्छ। अहिलेसम्म त एकदमै एग्रेसिभ मुभहरू नै छ, त्यति नराम्रो छैन। यदि कसैले यो लेभलको टपतिर इन्ट्री लिँदै हुनुहुन्छ भने र यो जुन ट्रेन्ड लाइन छ यसमा पनि मार्केटले सपोर्ट लिएन भने चाहिँ हजुरहरूले स्टप लसको लागि चाहिँ लगभग लगभग 2400 आसपासको एरियालाई सेट गर्नुपर्ने देखिएको छ। हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्छौँ भने आवरली टाइम फ्रेममा एकदमै एग्रेसिभ मुभहरू छ। अब माथिल्लो रिजनमा आउँदा कस्तो स्टकहरू हेर्ने भन्नुहुन्छ भने अब एकदमै एग्रेसिभ राइज, जस्तै अब हाइड्रोमा कति स्टकहरूले एग्रेसिभ मुभ दिएको छैन होला, डेभलपमेन्ट ब्याङ्कमा पनि कतिपय स्टक होला, लाइफ इन्सुरेन्समा पनि कतिपय स्टक होला। आज म्यानुफ्याक्चरिङले त अलिअलि मुभ दियो धेरै पछि होइन। र त्यसै गरी अब कुन कुन सेक्टरको कुन कुन स्टकहरू छ त्यसरी ट्र्याक गरेर बाई गर्नु, होइन भने एउटा सानो ड्रप हजुरहरूले वेट गर्दा पनि बेटर हुन्छ जस्तो देखिएको छ है त। र डेली टाइम फ्रेमको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेन फोकसहरू यो पेड ग्रुपको यहाँनिर लिस्ट गरिएको छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर बाई सेल सबै गर्ने गर्छौँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ है त। सो अब बिस्तारै बिस्तारै बाईको लागि पनि होइन सेल कसरी गर्ने, अब बिस्तारै क्यास म्यानेज हजुरहरूले गर्दै गइरहनु भएको छ होला। डेली टाइम फ्रेमको मेजर रेसिस्टेन्स भनेको 2510को रिजन रहेको छ। अब यो रिजनको छेउ आएको छ। यदि यो 2510लाई पनि मार्केटले भत्काउने हो र माथि नै जाने हो भने चाहिँ फेरि 2650 भन्दा अगाडि चाहिँ मार्केट नरोकिन सक्छ है। सो 2510 भन्दा माथिको भोल्युमको सस्टेन के हुन्छ हामीले हेर्नुपर्छ। 2600देखि 2640 आसपासको एरिया चाहिँ यसलाई ब्रेक गरेर गयो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट बन्छ। अहिलेको लागि हाम्रो 2510 भनेको चाहिँ फर्स्ट टार्गेट रहनेछ। सो यो रिजनमा इन्ट्राडे ब्रेकआउट दिएर सस्टेन गर्न सकेन, तलै आयो भने त्यसपछि चाहिँ मेजर चान्सेसहरू छ कि मार्केटले हामीलाई फेरि पनि बाइङ अपर्च्युनिटी 2300 आसपासमा दिन सक्छ है। सो त्यो कुराहरू पनि हामीले इग्नोर गर्नु भएन। सो फलमा अब मजाले वाच लिस्ट बनाउने हैन, मजाले ट्रेडिङको स्ट्राटेजीहरू बनाउने, कति पर्सेन्टेज कसरी लगानी गर्ने त्यो स्ट्राटेजीहरू बनाएर हजुरहरू रेडी पोजिसनमा बस्न सक्नुहुन्छ। अब सेलिङको लागि राइजमा बिस्तारै बिस्तारै टार्गेट पुगेपछि हजुरहरूले आफ्नो स्टकहरूमा सेलिङ अपर्च्युनिटी मान्दै हैन, स्टक ट्र्याक गर्ने, ब्रोकरहरूको सेलिङ के छ, फ्लोर सिट हेर्ने, टेक्निकल्ली के देखिएको छ, रेसिस्टेन्स लेभलहरू कहाँ छ, कुन इन्डिकेसन के देखाइराखेको छ, सबै कुराहरू जज गरेर बिस्तारै बिस्तारै राइजमा टार्गेट पुगेपछि आफ्नो क्यास पनि हजुरहरूले म्यानेज गर्नु होला है त। र अब विकली टाइम फ्रेम हेरौँ है त। विकली टाइम फ्रेम हेर्नुहुन्छ भने चाहिँ अब रेसिस्टेन्स लेभल क्लियरली ब्रेक गरेको छ। विकली टाइम फ्रेमको हाम्रो रेसिस्टेन्स भनेको 2430 को रिजन थियो है, त्यो रिजनलाई आज क्लियरली ब्रेक गरेर माथि नै सस्टेन भएको छ मार्केट है, राम्रो स्टेबल वेमै गएको देखिन्छ। अब माइनर रेसिस्टेन्स विकली टाइम फ्रेममा भनेको अघि हाम्रो मेजर डेली टाइम फ्रेमको रेसिस्टेन्स थियो 2510, त्यही नै हुन्छ। र मेजर रेसिस्टेन्स भनेको चाहिँ लगभग 2660 को एरियालाई देखिएको छ अहिलेको अवस्थामा हामीले विकली टाइम फ्रेममा जज गर्छौँ भने ओभरअल मार्केटमा है त। सो ओभरअल मार्केटको कन्डिसन स्टिल नराम्रो छैन, एकदमै राम्रो छ। यदि कसैले अब first target weekly time frame हेर्दै हुनुहुन्छ भने 2510, सेकेन्ड टार्गेट 2680, थर्ड टार्गेट भनेको 2900 को बन्छ है त। र स्टप लस राख्नुहुन्छ भने तपाईँहरूको विकली टाइम फ्रेमको स्टप लस भनेको 2340 बिलो गए चाहिँ स्टप लस सेट गर्नुपर्छ भनेर विकली टाइम फ्रेमले देखाइराखेको अवस्था छ। विकली ग्यापहरू पनि केही फिल नगरिकन मार्केटले एकदमै प्यासिभ वेमा भन्दा पनि एकदमै एग्रेसिभ वेमा चाहिँ मोमेन्टमहरू देखाएको छ। सो 2510 को रिजन कसरी ब्रेक गर्छ त्यसलाई हेरेर चाहिँ नेक्स्ट टार्गेट सेट गर्दाखेरि एकदमै बेटर देखिएको छ है त। ल अब ओभरअलमा इन्डिकेटरहरूको इन्डिकेसन के छ हेर्नतिर लागौँ। आज मार्केट अपडेट त्यस्तो मेजर केही पनि छैन किनभने ड्रप आएको छैन, रेसिस्टेन्सहरू क्लियरली ब्रेक गर्दै गइरहेको छ। नेक्स्ट रेसिस्टेन्स 2510, अर्को रेसिस्टेन्स नम्बर 2 भनेको 2670 देखि 80 को रिजन देखिएको छ अहिलेको लागि है त। आरएसआई हेर्नुहुन्छ भने 88 को जोनमा पुगिसकेको छ है। अब एकदमै माथिल्लो रिजनमा हैन, एकदमै अब हाई लेभलमा पुगिसकेको छ। सो हजुरहरूले अब सर्टेन लेभलमा क्यास पनि आफ्नो रिजर्भमा चाहिँ बढाउनु पर्ने अवस्था हो। सो क्यास रिजर्भ पनि हेर्नु होला है। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने एग्रेसिभ भोल्युम त रिसेन्ट टाइमको सबै हैन जुन जुन बाई सेल गर्ने रिजनहरू थियो सबै नै भत्काएर गएको छ। अब मेजर रेसिस्टेन्स चाहिँ अनब्यालेन्स भोल्युमको, जस्तै अब मार्केटको मोमेन्टमको यो लेभलको भोल्युम थियो नि, हो त्यही लेभलको भोल्युम चाहिँ बल्ल पुग्न आँटेको छ भनेर मार्केटले देखाएको छ। सो अब यो लेभलको भोल्युम कसरी चाहिँ मार्केटले एक्जिट दिन्छ है, यो लेभलको एकुमुलेसन जुन थियो, यो लेभलको सबै एकुमुलेसन जुन जोन जुन थियो त्यसको सप्लाई जोन छेउमा पुग्न आँटेको छ अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने। अब यो सप्लाई जोनलाई कसरी तोड्छ मार्केटले र भोल्युम कस्तो आउँछ भन्ने कुराहरू हेर्नुपर्छ। सो ओभरअलमा हेर्नुहुन्छ भने अनब्यालेन्स भोल्युममा चाहिँ ठ्याक्कै सप्लाई जोनमा पुगेको छ मार्केट भनेर हामीले भन्न सक्ने अवस्था देखियो है त। सो अनब्यालेन्स भोल्युम, अब भोल्युमको सप्लाई आउने, भोल्युम एउटा फ्रिज भएर बसेको एरिया आसपास पुगेको छ मार्केट। अब यसको डिल कसरी गर्ने, को कोले क्यास म्यानेज कसरी गर्नुहुन्छ त्यो आफ्नो स्ट्राटेजीमा भर पर्छ। एकदमै अब चाहिँ क्यालकुलेटेड रिस्क लिएर मात्रै अगाडि चल्नु होला तपाईँहरू है। अर्को एमएसिडी हेर्नुहुन्छ भने पोजिटिभ इन्डिकेसनै छ, नेगेटिभ सिग्नल्स देखाएको छैन है। अरू हेर्छौँ भने हामीले यहाँ के छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै छ बजार, सुपर ट्रेन्डमा स्टिल पनि बाई सिग्नल छ। इन्डिकेटरहरू सबै पोजिटिभ छन्, तर अब भोल्युमको मेजर डिस्ट्रिब्युसन हुन आँट्ने बेलामा आएको छ मार्केट। सो एकदमै केयरफुल भएर, एकदमै फियरफुल भएर क्यालकुलेटेड रिस्क लिएर मात्रै हजुरहरू अगाडि बढ्नु होला, मेरो सजेसन त्यही छ है त। ल अब आजको टप 10 ब्रोकरको बाई सेल के छ हेरौँ है त। ल नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने लगभग बाइङ प्रेसर्स नै राम्रो देखिन्छ, लगभग 14% प्लसको बाइङ प्रेसर्स छ। 34 नम्बर ब्रोकरमा आज सेलिङ धेरै देखिएको छ। 45 नम्बर इम्पेरियल सेक्युरिटीमा पनि सेलिङ नै धेरै छ है। सेयर प्रो सेक्युरिटी 65 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने चाहिँ आज बाइङ धेरै देखिएको रहेछ। 42 को पनि बाइङ नै धेरै छ सानी सेक्युरिटिजमा पनि। र 57 नम्बर ब्रोकरमा आज सेलिङ धेरै देखिएको छ ओभरअलमा। र dynamic money managers security private limited है, ब्रोकर नम्बर 44 मा हेर्नुहुन्छ भने बाइङ साइड नै धेरै छ। एबिसी सेक्युरिटिजमा सेलिङ साइड धेरै देखिन्छ। अनलाइन सेक्युरिटिजमा 49 ब्रोकर हेर्नुहुन्छ भने तपाईँहरूले सेलिङ साइड नै, सरी बाइङ साइड धेरै देख्नुहुन्छ। अलमोस्ट 16% को ओभरअलमा बाइङ साइड धेरै छ। र ब्रोकर नम्बर 38 मा हेर्नुहुन्छ भने हजुरहरूले आज सेलिङ साइड नै धेरै देख्नुहुन्छ है त। सो एभरेजमा हेर्नुहुन्छ भने चाहिँ आज 5वटा ब्रोकरको बाइङ राम्रो छ भने 5वटाको सेलिङ राम्रो छ। भोल्युम एकदमै नै इम्प्रेसिभ देखिएको थियो। म्याचिङ भोल्युम भनेको आज 65 नम्बर ब्रोकरमा चाहिँ 22 पर्सेन्टेजको म्याचिङ भोल्युम छ भने अरू सबै ब्रोकरको म्याचिङ भोल्युम चाहिँ एकदमै नर्मल नै देखिएको छ। 2 टु 3% भनेको नर्मलै हो म्याचिङ भोल्युम है त। ल, अब हजुरहरूको स्टकहरू के के छन् हेर्नुभन्दा अगाडि आजको मार्केटको प्ले के कस्तो भयो हेरौँ है त। लगभग 2446मा पुगेपछि 2400 सम्मको हामीले ड्रप देख्यौँ, 2411 सम्मको। त्यसपछि हाई सेट गर्यो, हायर हाई बनायो, higher low, higher high, higher low, higher low बनाउँदै अब फेरि हायर हाईतिर जानको लागि 2490को रिजनभन्दा माथि मार्केटले भोलिको दिनमा क्लोजिङ दिनुपर्ने देखिएको छ है त। आज 181वटा स्टकहरू चाहिँ बढेको देखिन्छ। टप 10 गेनर्स हेर्छौँ भने हामीले युएमएचएल, युनाइटेड मोदी हाइड्रोमा 10 पर्सेन्टेजको सर्किट छ, समता घरेलु 10%, हिमालयन ब्याङ्क होइन, गणपति माइक्रो फाइनेन्स, अनि हाम्रो मन्दाकिनी हाइड्रो पावर, अनि यहाँनिर mutual fund, NMB 50, NIMB bank, KBL bank, Kumari bank, NIMB जस्ता ब्याङ्कहरूले 2 दिन भयो पोजिटिभ सर्किटमा छन् है। नेपाल फाइनेन्स अनि हाम्रो सुपरमाडी हाइड्रो पावर जस्ता स्टकहरूमा पनि एकदमै आज एग्रेसिभ राइजहरू आएर 8.7 पर्सेन्टेज भन्दा माथिको गेन छ भने सेकेन्ड पेजमा अलमोस्ट हामीले धेरै जस्तो चाहिँ स्टकहरू ब्याङ्किङ सेक्टरकै देखेका छौँ। आज ब्याङ्किङ सेक्टरले राम्रो पर्फर्मेन्स दिइराखेको छ रिसेन्ट फ्यु विक्समा चाहिँ है त। र टप 10 लुजर्समा हेर्नुहुन्छ भने सिक्लेस हाइड्रो पावर नेगेटिभ 10 पर्सेन्टेजको गिरावट देखिएको छ। ग्रिन भेन्चर, मान्डु, इएचपिएल, एमसिएचएल, सृजनशील लघुवित्त, corporate development bank, Varun hydro power, support micro finance होइन, केएमसिडिबी जस्ता स्टकहरूमा आज ओभरअलमा एकदमै ठुलो गिरावट भनौँ। एक हिसाबले यत्रो मार्केट राइज हुँदा पनि गिरावट आउनु भनेको त ठुलै गिरावट मान्नुपर्छ हामीले अहिलेको अवस्थामा। सर्टेन लेभलको प्रफिट बुकिङहरू पनि हुन्छ, त्यो कुराहरू पनि हजुरहरूले याद गर्नु होला है त। र आजको टर्नओभरतिर जाउँ हामी अब के छ भनेर। सोल्टी होटल लिमिटेड है, सोल्टी होटलमा आएको छ 34 सिआरको भोल्युम, आज एकदमै राम्रो भोल्युम छ। हिमालयन रिइन्सुरेन्समा 30 करोडको भोल्युम छ। कुमारी ब्याङ्क 27 करोडको भोल्युम छ। सिएसडिसीमा हेर्नुहुन्छ भने 26 सिआरको। शिवम सिमेन्ट्स धेरै पछि राम्रो भोल्युम आयो आज म्यानुफ्याक्चरिङमा, 24 करोडको भोल्युम छ। एनआरएनमा पनि लगभग 23 करोडको भोल्युम देखिन्छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा पनि 23 करोडको भोल्युम छ। फर्स्ट माइक्रो फाइनेन्समा पनि आज 23 सिआरकै भोल्युम छ। साइन, सोना जस्ता स्टकहरूमा पनि लगभग 20 करोडभन्दा आज माथिको भोल्युम आएको छ भनेपछि ओभरअलमा आज स्प्लिट सेक्टरै छ। म्यानुफ्याक्चरिङको सेक्टरहरूमा चाहिँ भोल्युम आज जे होस् धेरै पछि देखियो भनेर हामीले भन्न सकिन्छ है त। र आजको भोल्युम के छ हेरौँ है त। ल, भोल्युम साइड युनिट ट्रेडेडमा के छ? केबिएल, एनआइएमबी, प्रभु ब्याङ्क देखिन्छन् फर्स्टमा। तल हेर्छौँ भने पनि एलएसएल, एसएचएल, जिबिएमई, एचपिसी, जिएचएल भनेपछि आज मेजर पोर्सनको भोल्युम ब्याङ्किङ सेक्टरबाट आएको देखिएको छ। आजको टर्नओभर एकदमै राम्रो आएको छ, 15 अरब प्लसको टर्नओभर आएको छ, which is very impressive है त। रिसेन्ट टाइमको धेरै हाई टर्नओभरको रूपमा हामीले मान्न सक्छौँ। दुई दुई ट्रेडिङ डे भयो भनौँ रिसेन्ट टाइममा 15 अरबभन्दा माथि आएको है त। ल, अरू हेर्छौँ भने अब प्रिओपन सेसनमा है, प्रिओपन सेसनबाटै बढेको हो मार्केट है। अरू भनेको एकदमै नर्मल छ। अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ प्रधानमन्त्री ओली है। अब नयाँ सरकार आएसँगै नयाँ उचाइमा छ सेयर बजार पनि। अब बिस्तारै बिस्तारै सबै कुराहरू जुन माइक्रो फाइनेन्सको पोलिसीहरू छ होइन, राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिको कुराहरूमा अब अलिकति लचकता आउने कुरा छ, सबैतिर बिस्तारै सल्भ हुँदै जान्छ होला र त्यो भइसकेपछि बेटर हुँदै जान्छ है त। सो चौथो दिन चाहिँ अब आज निरन्तर मार्केट बढिरहेको छ भनेर हालेको छ है न्युज पोर्टलहरूले। सबै कुराहरू पोजिटिभ नै छ, त्यति आत्तिनुपर्ने न्युजहरू केही पनि आइसकेको छैन अहिलेसम्मको सिनारीमा है त। ल, अब हजुरहरूको क्वेरिजहरू के के छ हामी स्टार्ट गरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राममा हजुरहरूले फलो गर्नुहोला र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सबै हजुरहरूको चाहिँ क्वेरिजहरू हामी भोलिको भिडियोमा मेन्सन गर्नेछौँ है त। र तपाईँहरू यदि हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले मेसेज पठाउनु होला हामीलाई। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ यो नम्बरमा है त। र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ हजुरहरूले। हाइड्रो भन्नुभएको छ, अब हिजो हेरिहाल्नु भयो होला होइन सबैजनाले, मैले सबै एनालाइसिस सबै सेक्टरको हालिदिएको छु। राधी प्लिज thank you भन्नुभएको छ। राधीमा के छ हेरौँ है त। ल, राधीमा हेर्नुहुन्छ भने अब इनिसियल फेजको आफ्नो रेसिस्टेन्सहरू सबै ब्रेक गरेको छ।
सेकेन्ड टार्गेट 340 छ। एमएचएल हेर्नुहुन्छ भने आज क्लिन हैन सर्किट नै लगाएको छ भनौँ एक हिसाबले, एकदमै माथि पुगिसकेको छ स्टक, सानो स्टक छ ओभरअलमा हेर्नुहुन्छ भने। नेक्स्ट टार्गेट 800, सेकेन्ड टार्गेट 870 को रहन्छ हजुरको लागि राधीमा। एमएचएल टार्गेट सर भन्नुभएको छ, यसको बारेमा भइहाल्यो। अबाउट साइन भन्नुभएको छ, साइनमा के छ हेरौँ है त। ल साइन रेसुङ्गामा हामीले हेर्छौँ भने मोमेन्टम राम्रै देखिएको छ है, 2 पर्सेन्टेजको आज पनि राइट छ, आफ्नो रेसिस्टेन्स भत्काएको छ। 470 बिलो एग्रेसिभ सेलिङ आउँछ भने बेच्नुहोस्, होइन भने 520 को हजुरले टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है त। Thank you sir, good analysis भन्नुभएको छ, thank you so much हजुरलाई पनि है। Thank you for how you describe about manufacturing sector भन्नुभएको छ, you are welcome है। म्यानुफ्याक्चरिङको हिजोको भिडियो सबैले हेर्नु होला है, तपाईँलाई कुन कुन सेक्टरमा के के हुन सक्छ भन्ने पोसिबल चान्सेसहरू हामीले हिजोको भिडियोमा डिस्कस गरेका छौँ, हेर्नु होला है। बिग फ्यान सर भन्नुभएको छ, thank you so much. MHCL target long term भन्नुभएको छ, ओके लङ टर्मलाई एमएचसिएलमा के छ हेरौँ है त। ल एमएचसिएलमा हेर्नुहुन्छ भने अब लङ टर्म हो भने त अल्टिमेट टार्गेट अब यही राख्न सकिन्छ अहिलेको अवस्थामा होइन। सर्ट टर्म टार्गेट हो भने टार्गेट लेभल 1 460 को हुन्छ, त्यो लेभललाई आज हिट गरेको छ। सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 520 टु 30 छ है त। Sanima bank target sir and Dolti buy zone please भन्नुभएको छ। ल सानिमा ब्याङ्कको लागि हजुरले हेर्नुहुन्छ भने अब आज 3.45 पर्सेन्टेजको राइट छ, यसको नेक्स्ट टार्गेट 330 टु 40 को रिजन देखिएको छ अहिलेको लागि है। र डोल्टीमा के छ हेरौँ, डोल्टीमा ल डोल्टीको ओभरअल पर्फर्मेन्स 466 को लेभलमा आएर आज क्लोजिङ छ, फ्लक्चुएसन्सहरू राम्रै दिन खोजिराखेको छ होइन। अब यसले चाहिँ यो ब्रेकआउट दिनुपर्ने छ है, यसको फर्स्ट टार्गेट चाहिँ अहिलेलाई 500 नै हुन्छ होइन। अब यो रिजनको चाहिँ माथिको ब्रेकआउट दियो भने यसले पनि राम्रो र्यालीहरू क्यारी गरेर जान सक्छ, लो क्याप स्टक नै छ होइन। सो यो रिजनको ब्रेकआउट कसरी सस्टेन हुन्छ हेर्नु होला हजुरहरूले, होइन भने अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट भनेको 490 टु 500 कै रिजन देखिएको छ डोल्टीमा है। सो बिएनएचसी एमइएन युएनएचपिएल भन्नुभएको छ। ल बिएनएचसीमा हेर्नुहुन्छ भने तपाईँले स्टप लस राख्न सक्नुहुन्छ यो रिजनलाई 720 को टार्गेट बस्छ हजुरको। एमइएनमा के छ हेरौँ। ल एमइएनमा हेर्नुहुन्छ भने एउटा ब्रेकआउट पछिको टेस्ट छ, अब यो टेस्ट भोलि कतिको सक्सेसफुल हुन्छ त्यो हेर्नु होला, त्यसपछि चाहिँ तपाईँले 700 को टार्गेट राख्नुहोस्। यो टेस्ट सक्सेसफुल भएन तलै आयो भने चाहिँ सेलिङ नै गर्दाखेरि बेटर है। युएनएचपिएलमा के छ हेरौँ। ल युएनएचपिएलको अहिलेको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्सलाई ब्रेक गर्न खोजेको छ, यो ब्रेकआउट सस्टेन हुन्छ भने 320 को नेक्स्ट टार्गेट हुन्छ, भएन भने हजुरले पार्सियली सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ है। सो सोनाको टार्गेट भन्नुभएको छ, सोना आज टप 10 टर्नओभरमा पनि परेको छ। यसको फर्स्ट रेसिस्टेन्स भनेको अहिलेको लागि हजुरको 535 टु 40 को रिजन हुन्छ। सेकेन्ड रेसिस्टेन्स भनेको चाहिँ तपाईँको लागि 575 को रिजन देखिएको छ। सोनापुर मिनरल्समा आजको भोल्युम इम्प्रेसिभ नै आएको छ, राम्रो आएको देखिन्छ सोनामा पनि है। र एसपिडिएल भन्नुभएको त एकदमै धेरै एसपिडिएल भन्नुभएको रहेछ। ल हेरौँ है त एसपिडिएल के छ। ल एसपिडिएलमा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्स ब्रेक गर्न खोजेको छ है, सस्टेन चाहिँ भएन आज। यदि यो रिजन माथि नै सस्टेन भएको भए एउटा राम्रो र्याली क्यारी हुन सक्थ्यो आजलाई। अब तपाईँको फेरि भोलि।